मन्दिरका अध्यक्षज्यू, म दाजु भन्न रुचाउँछु, श्री आदरणीय शान्तप्रसाद दुवाडीज्यू, यस कार्यक्रमका सभापति महोदय। त्यसै गरी हामीलाई यो प्राङ्गण, यो वातावरण अनि यस दुर्गा मन्दिरको जुन परिकल्पना गरेर 2065 सालदेखि जग्गादान र मन्दिर स्थापना गरी यो वातावरण बनाउनु हुने सामाजिक व्यक्तित्व एवं धार्मिक व्यक्तित्व र विशेष परिस्थितिको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने हामी सबैको केन्द्रबिन्दु, जुन लक्ष्य र उद्देश्यका साथ हामी यो कार्यक्रममा जुटिरहेका छौँ, उहाँ हामी सबैको केन्द्रबिन्दु भएर रहनुभएको छ। आदरणीय व्यक्तित्व, जसलाई म यो शब्दले त के सम्बोधन गर्न सक्थेँ र धेरै कुराहरू पण्डितजीले व्यक्त गरिसक्नु भएको छ। सम्माननीय आदरणीय व्यक्तित्व श्री गोविन्द प्रसाद आचार्यज्यूलाई म प्रेम नमन प्रणाम गर्दै सम्पूर्ण भक्तजनहरूको इच्छा र आकाङ्क्षालाई भविष्यमा पक्कै पुरा गर्नुहुनेछ। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गोविन्द सर, त्यस्तै गरी यो 7 दिनसम्म निरन्तर अविच्छिन्न रूपमा घाम पानी समयको प्रवाह नगरिकन हामीलाई यस धार्मिक क्षेत्रमा आबद्ध गराउनुहुने समस्त राज्यव्यापी रूपमा यो भागवतको माध्यमबाट, चर्चाको माध्यमबाट धर्मको जागनी गर्नुहुने आदरणीय पण्डित दीपक पौडेलजीलाई प्रेम नमन वन्दन गर्दै र विभिन्न क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो उद्देश्य प्राप्तिको लागि दान गरेर, सहयोग गरेर, सेवा गरेर यस लक्ष्य र उद्देश्य पुरा गर्नको लागि दान गर्नुहुने आदरणीय व्यक्तित्वहरू मैले देखिरहेको छु। सबै व्यस्तताको बावजुद आफ्नो व्यक्तिगत व्यापार व्यवसाय रोजगार सबैलाई थाँती राखेर यस कार्यक्रममा निमन्त्रणा स्वीकार गरेर र हृदयदेखि नै धर्मको जागरणको लागि तन मन धनले सेवा गर्नुहुने आदरणीय व्यक्तित्वहरू जो विशिष्ट अतिथिको रूपमा ड्यासमा उपस्थित हुनुहुन्छ, आदरणीय दुर्गा पुरी सर, त्यस्तै गरी हाम्रा पूर्ण पुरी सर, त्यस्तै गरी विभिन्न आमा समूहहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, मेरा छिमेकी आदरणीय दाजु पाठक सर यहीँ हुनुहुन्छ। सबैलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रम सफल रूपमा समापन गर्नको लागि भव्य र सभ्य रूपमा सम्पूर्ण भक्तजनहरूलाई उद्देश्य प्राप्तिको लागि जुन यस एउटा वातावरण बनाइदिनु भयो, त्यो वातावरणमा सहभागी भएर हामीले पनि लक्ष्य र उद्देश्य लियौँ भने के असम्भव छ र सोचेर कल्पना नगरेका कुराहरूलाई पनि आज लक्ष्य प्राप्ति गरेर एउटा हर्ष उल्लासको साथ हामी यहाँ उपस्थित भएका छौँ। विशिष्ट अतिथिज्यूहरू, भक्त भजन मण्डली टोलीहरू, आमा समूहहरू, विभिन्न टोल सुधारका आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण हाम्रो यस कार्यक्रमलाई सफल बनाउनु हुन दानदाता जसले आफ्नो घरासी र व्यक्तिगत व्यापार र कारोबारलाई थाँती राखेर धर्म जागनी र यो भागवत महापुराणलाई सफल बनाउन हुन सहयोग गर्नुभयो। मेरो व्यक्तिगत तर्फबाट, यस दुर्गा मन्दिरको परिसरको तर्फबाट हृदयदेखि नै नमन प्रेम वन्दन गर्दै हजुरहरूको चरणकमललाई स्पर्श गर्न चाहन्छु र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तिहरूलाई पुनः अन्तिमसम्म यो कार्यक्रममा रहेर हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पाइदिनु हुन हजुरको उपस्थितिको लागि पुनः स्वागत अनि विनम्र अनुरोध गर्दै गर्दै स्वागतका दुई शब्द यहीँ विश्राम गर्दै आदरणीय व्यक्तित्वहरू, अब हामीले लक्ष्य प्राप्तिको लागि जुन सोच र योजना बनाएका थियौँ लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्यसमा पनि आदरणीय पण्डितजीको एउटा जोस जाँगर र उहाँले हामीलाई जुन दिनुभएको ऊर्जालाई आत्मस्मरण गर्दै अब प्राप्ति त्यो जग्गाको होइन, अब यो प्राङ्गणको जग्गालाई पनि लक्ष्य बनाएर जानुपर्छ। मैले मेरो ठाउँबाट कति के चुकाउन पर्ने हो, म यो कार्यक्रम सकेर गए पनि मेरो तन मन र धन यसै प्राङ्गणमा, यसै दुर्गा मन्दिरमा रहनेछ र म मेरो तर्फबाट जहाँ जहाँ कहीँ भए पनि तपाईँहरूले बोलाएको बखत र सहकार्य गरेको बेलामा तपाईँहरूसँग हातेमाले गर्नु छ भन्ने जुन वचनबद्धता दिनुभएको छ, म त्यस भनाइप्रति र उहाँको यो गरिमामय र यो उच्च सोचप्रति पुनः एकचोटि नमन गर्दै गर्दै विशिष्ट व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू सबै सबैमा अन्तिमसम्म बसेर यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुनेछ भन्दै भन्दै मेरा स्वागतका दुई शब्द यही अन्त गर्दै बिदा हुन चाहन्छु। हस्त, जय दुर्गे माता की।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।